गर्भावस्थामा डेलिभरी हुनुभन्दा अगाडि हस्पिटलमा चाहिने सामग्रीहरू, हस्पिटल ब्यागमा के के राख्ने त? नमस्ते साथीहरू, तपाईहरुलाई मेरो च्यानलमा स्वागत गर्दछु। म स्माइल तपाईहरूको मनमा लागेको जिज्ञासाहरूलाई म यस च्यानलमा राख्ने गर्दछु र कथावाचन पनि गर्ने गर्दछु। तपाईहरुलाई यस च्यानलमा कस्तो प्रकारको भिडियोहरू चाहनुहुन्छ त्यसको बारेमा सल्लाह सुझाव दिनुहुन विनम्र आग्रह गर्दछु। गर्भ अवस्थामा हामीले हस्पिटल जानु अगाडि के के महत्त्वपूर्ण सामग्रीहरू हाम्रो झोलामा राख्नुपर्दछ र हामीले हस्पिटल जानु अगाडि के के महत्त्वपूर्ण कुराहरू जो एउटा साधारण परिवार वा साधारण खर्चमा सीमित भई हामीले आफ्नो ध्यान दिन सक्छौँ भन्ने बारेमा आज हामी यस भिडियो मार्फत जानकारी लिनेछौँ। तपाईहरू कतिपय कोही पुलिसमा जागिर हुनुहुन्छ होला, कोही त आफ्नो नानी पढाउनु भनेर कोठा बस्नु भएको छ होला, या थुप्रै कारणले आफ्नो परिवारबाट टाढा हुनुहुन्छ र गर्भावस्थामा हुनुहुन्छ। उहाँहरूले आफ्नो स्वास्थ्यको धेरै ख्याल गर्नुपर्ने हुन्छ र तीमध्ये आज हामीले के के गर्न सक्छौँ हस्पिटल जानु अगाडि ताकि खुसियाली र सहजतापूर्वक कुनै हडबडी नभइकन हामीले हाम्रो नयाँ पाहुनालाई भित्र्याउन सक्छौँ। सुरु गरौँ है त साथीहरू। पहिलो नम्बरमा आमालाई चाहिने र आमाले गर्नुपर्ने हस्पिटल जानुभन्दा अगाडि त्यसको बारेमा छलफल गरौँ है त साथीहरू। सर्वप्रथम त हामी महिलाले आफ्नो गोप्य अङ्गको सरसफाई गर्नु जरुरी छ। त्यहाँ भएको अनावश्यक र रौँहरू काट्नु पर्ने हुन्छ। दोस्रो नम्बरमा हामीले हाम्रो झोलामा स्यानिटरी प्याड जसलाई कि डेलिभरी प्याड भनिन्छ त्यसलाई खरिद गरेर 2 प्याकेट आफ्नो झोलामा राख्नुपर्ने हुन्छ। तपाईहरूले बुझ्नुभयो होला कि सानिताराई प्याड भन्नाले हामीले मिन्स वा महिनावारी हुँदा प्रयोग गरिने भनेर, तर त्यो होइन साथीहरू, त्यसलाई डेलिभरी प्याड भन्ने गरिन्छ। त्यो जालीदार सुतीको कपडाले रुवालाई बेरिएको हुन्छ। तेस्रो नम्बरमा हामीले भित्री वस्त्रहरू जरुरी पर्नेछ, दुईटा पेन्टी र दुईटा ब्रा। चौथो नम्बरमा हामीलाई म्याक्सी वा गाउन दुईवटा चाहिनेछ। पाँचौं नम्बरमा टाउकोमा बाँध्नका लागि एउटा सुतीको कपडा र नछुटाउनु पर्ने मालिस गर्नको लागि तेल जुनसुकै भए नि हुन्छ, आफ्नो आफूलाई असर नगर्ने। अब नयाँ बेबीको लागि चाहिने महत्त्वपूर्ण सामग्रीहरू। पहिलो नम्बरमा हामीले सुतीको भोटो सेट 2 जोडी आफ्नो झोलामा राख्नुपर्दछ। दोस्रो नम्बरमा हामीले बच्चालाई दुधको बोतल र जन्मने बित्तिकै प्रयोग गर्न मिल्ने प्याकेटको दुध, यो शल्यक्रिया अपरेसन हुने महिलाको हितमा हो। तपाईहरूलाई आवश्यक भए बोतल र प्याकेटको दुध पनि राख्न सक्नुहुनेछ। तेस्रो नम्बरमा हामीले बच्चालाई ओढाउनका लागि गर्मी महिनामा भए सुतीको ब्ल्याङ्केट, जाडो महिनामा भए बाकुलो ब्ल्याङ्केट लिन सकिन्छ 2 जोडी। चौथो नम्बरमा हामीले बच्चाको दिसापिसाबको लागि थाङ्ना वा कपडा पसलमा गएर दशका मुनि 12 वटा सबैतिर एक एक हात चौडाइ लम्बाइ भएको लिन सकिन्छ। किनभने नानीका या बाबुको उमेर कम र वातावरणसँग त्यति घुलमिल्न नभएकोले नानी या बाबुले धेरै दिसा वा पिसाब गर्न हुनाले अलिक धेरै नै आवश्यक पर्दछ। पाँचौं नम्बरमा यदि अपरेसन गरेर तपाईहरू हस्पिटलमै धेरै पर्दछ बस्नु, तपाईहरूले कपडा धुनका लागि साबुन, हात मुख धुनको लागि साबुन, ब्रस र एकजना कुरुवाको लागि चेन्ज गर्नका लागि कपडा आवश्यक पर्दछ। नर्मल डेलिभरीको लागि धेरै जरुरत नपर्ने तर धेरै वा थोरै हस्पिटलमा बस्नुपर्ने भएकोले यो अत्यन्तै जरुरीमा पर्दछ। तपाईहरू हस्पिटलमा रहन्जेल यी सब नेताहरूलाई सजिलो र थोरै मूल्यमा यही सामग्रीहरूले मद्दत पुर्याउनेछ। यदि तपाईहरूले यो भन्दा अझै थप गर्न चाहनुहुन्छ भने तपाईहरूले जस्तै आमाको लागि बेल्ट र बच्चाको लागि थप कपडाहरू दिन सक्नुहुनेछ र थर्मस ग्लास, बोटुका, चम्मच आदि। तपाईहरूलाई यस्तै जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब र सब्सक्राइब सँगसँगै आउने घन्टीलाई पनि दाबी दिनुहुन विनम्र अनुरोधको साथसाथै मेहनतलाई पनि कदर गरी सब्सक्राइब गर्नुहुन्छ भन्ने विश्वास गरेको छु। धन्यवाद।